एमसीसीले चाहेको जुनसुकै कुरा पनि सम्झौतामा सहजै रहन सक्ने र नेपाल सरकार र जनताले त्यसको कुनै जानकारी नपाउने व्यवस्था सम्झौताको धारा 6 ग, कार्यान्वयन सम्झौताको धारा 4 दफा 5.5, 5.4 र 10.7 मा त्यो व्यवस्था छ। सम्झौता अनुमोदनका लागि एउटा आश्चर्यको कुरा छ। अनुमोदनका लागि संसदमा प्रस्तुत भइरहेको बेलामा अर्थ मन्त्रालयले गोप्य रूपमा अमेरिकालाई पत्राचार गरेर ऊर्जा मन्त्रालयको भूमिका भएको एउटा प्रावधान संशोधन गरेर हटाइदियो। यो संसदको असाधारण अधिकारको हनन मात्र होइन, नेपाल हाम्रो मातृभूमिमाथिको धावा हो यो, यसको निन्दा गर्नुपर्छ। त्यो सरकार जसले जनादेशबाट होइन यो बनेको, अनि उसले यसरी अहिले राजनीतिक अस्थिर वातावरण भएको बेलामा यसरी मिलेनियम च्यालेन्ज कर्पोरेसनका हाकिमहरूलाई नेपालमा बोलाएर जुन काम गर्दैछ, यदि यो सम्झौतालाई संसदमा पेश गरेर पारित गर्ने काम गरियो भने यो नेपाललाई उपनिवेशकरण धकेल्ने राष्ट्रघाती कुकर्म हुनेछ। देशभक्त नेपालीहरूले बुझौँ, यो कुनै देशप्रतिको विरोध होइन, यो नेपाल मातृभूमिको सन्तान भएर यो माटोमा हाम्रो जीवन हुर्केको हुनाले यो हाम्रो देशप्रतिको माया, देशको स्वतन्त्रताप्रतिको आवाज हो। यो म दोहोऱ्याएर भन्छु, एमसीसीसँगको सम्झौता यो संशोधन नगरी, नेपालको राष्ट्रिय हित सुरक्षा विपरीतका प्रावधानलाई संशोधन नगरी यदि यो सम्झौता गर्यो भने यो राष्ट्रघात हुनेछ। यो जसले गर्छन् तिनीहरू राष्ट्रघाती हुनेछन्। मैले यहाँबाट भने, प्रधानमन्त्रीजी, गृह मन्त्रालयका सूचना जारी गर्ने पदाधिकारीहरू मलाई गिरफ्तार गर्नुहोस्, म चुनौती दिन्छु। नेपालको राष्ट्रिय हितमा बोल्दा गृह मन्त्रालयको सूचना जारी गरेर धम्की दिने, मलाई विश्वास छ एक त नेपालको संविधान अन्तर्गत त्यो सूचना जारी गर्ने अधिकारीले नेपालको संविधान कानुन मिचेको ठहर्छ, त्यस्तालाई कानुनी कारवाही हुनुपर्छ। होइन भने देशभक्त नेपालीहरूले त्यो सूचनालाई, मैले हिजो पनि भनिसकेँ, देशभक्त नेपालीहरूको बुटले त्यो सम्झौतालाई कुल्चेर फ्याँकिदिनेछ, त्यसको कुनै अर्थ छैन। दार्चुलामा के भइरहेको छ? जयसिंह धामीको तुइन खुस्काइदियो भारतीय सुरक्षाकर्मीले। नेपाल सरकारले एउटा कूटनीतिक नोट दिने आँट गरेन। त्यहाँका जनताले भने भारतीय सुरक्षाकर्मी एसएसबीले तुन खुस्काइदिएर मरेका हुन्, वारीबाट चिच्याउँदै थिए तर उसले खुस्काइदियो। अनि त्यही लेखेको थियो अरे प्रतिवेदनमा। गृह मन्त्रालयमा आएर मैले समाचार माध्यम यहाँहरू जस्तै पत्रकार साथीहरूको पढेको, अनि त्यो मेटाएर त्यहाँ पारिपट्टि उपस्थिति थियो भनेर त्यसलाई भन्यो। अनि भारतको परराष्ट्र मन्त्रालयका प्रवक्ताले केही दिन अगाडि के भन्यो भने एउटा पत्रकारको प्रश्नको जवाबमा, होइन त्यो घटनाको त मैले पत्रकार समाचार माध्यममा त हामीले पढेको हो, तर त्यसबारे हामीलाई कुनै जानकारी छैन। नेपाल सरकारको योभन्दा फजिती, योभन्दा नालायकीपन के हुनसक्छ? अनि त्यो हाम्रो अन्तर्राष्ट्रिय कानुनको विपरीत हाम्रो हवाई क्षेत्र उल्लङ्घन गर्दा बोल्नलाई शेरबहादुरजीको घाँटीमा कुन शक्तिले अठ्यायो? पुष्पकमल दाहाल प्रचण्डजीको घाँटीमा कुन शक्तिले अठ्यायो? भर्खरै पार्टी खोलेर यो देशलाई हाँक्छु भन्ने माधवकुमार नेपालजीको घाँटीमा कुन शक्तिले अठ्यायो? नेपाली जनतालाई जवाब दिनुहोस्। सैनिक र नागरिक दुईटै हेलिकप्टरहरूले हाम्रो दार्चुलाको सैनिक ब्यारेक, प्रहरी ब्यारेक, राष्ट्रिय अनुसन्धानको कार्यालयको क्षेत्रमाथि निर्बाध उडाइरहेको छ। बालुवाटारमा सेरबहादुर देउवाजी मस्त निदाइरहनु भएको छ। गत फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलाबाट पुनर्जीवित भएपछि हामीले भन्यौँ अब यसका सम्पूर्ण कमिटीहरू पूर्ववत हुनु पर्यो। त्यो भएन, विवाद भयो। हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीजी र वरिष्ठ नेता माधवकुमार नेपालजीले 4 घण्टा वार्ता गर्नुभयो, कार्यदल गठन गर्ने निर्णय गर्नुभयो। पार्टीलाई 2075 जेठ 2 गतेको अगाडिको स्थितिमा फर्काउने, हामीमाथि भएको कारबाही हटाउने, राष्ट्रिय महाधिवेशन, अधिवेशन र सदस्यता सम्बन्धी कामको लागि एउटा कार्यदल गठन गर्ने, जम्मा जम्मी त्यसको कामको लागि अगाडि जाने भनेर हाम्रो वरिष्ठ नेता माधवकुमार नेपालजीले 6 बुँदे पत्र पार्टी अध्यक्षलाई पठाउनु भयो। हामी 10 जना कार्यदलका सदस्यहरू, एकजना आमन्त्रित गरेर 11 जना स्थायी कमिटीका नेताहरूले असार 27 गते यो 10 बुँदेमा हामीले हस्ताक्षर गर्यौँ। यो दुवैजनाको यसमा सहमति थियो, दुवैजना नेताहरूको। यसमा अघि जुन हामीलाई कार्यादेश दिएको थियो ती सम्पूर्ण कुराहरू छन्।
त्यसैले हामीले भन्यौँ यो सहमति भइसकेपछि यसको कार्यान्वयन हुनुपर्छ, पार्टीलाई एकताबद्ध बनाउनुपर्छ। तदनुरूप नै हामी विवादको कारणले गर्दा एउटा विचार समूह जस्तो बनेका थियौँ र त्यो विचार समूहको स्थायी कमिटीका सदस्यहरूको बैठकमा हामीले यो 10 बुँदे उपलब्धिमूलक छ, यो कार्यान्वयन गरेर नेकपा एमालेमा पार्टी एकता गर्ने काम गर्ने भनेर निर्णय गर्यौँ। त्यसपछि लगत्तै बसेको केन्द्रीय कमिटीको बैठकमा 77 जना उपस्थित हुनुहुन्थ्यो र त्यो बैठकमा पनि त्यही निर्णय भयो। तर त्यसको 2 दिनपछि हामीले हल्ला सुन्यौँ, पार्टी विभाजनको लागि हस्ताक्षर गराइँदैछ। हामीलाई त थाहै भएन, निर्वाचनमा आयो र अर्कै पार्टी दर्ता भयो। अनि आफै कार्यदल बनाउने, आफै सम्झौता गर भन्ने, आफै वार्ता गर भन्ने, आफै त्यो नमान्ने कुरा हाम्रो लागि मान्य हुन सकेन। हामीले त्यसलाई उचित ठानेनौँ। अहिले यो पार्टी फुटेको 1 महिना भएको छैन, दार्चुलामा विदेशी हेलिकप्टर घुमिसक्यो। यसको अर्थ के हो? जब देशभित्रका पार्टी फुट्छन्, देशमा राजनीतिक अस्थिर वातावरण हुन्छ, सरकार हल्लिन्छ, विदेशीले हेप्छन्। यसको अर्थ त्यही त होला नि। त्यसैले हामीले अहिले भनिराखेका छौँ, पार्टीलाई बलियो बनाउनुपर्छ। पार्टीभित्र हाम्रो 10 बुँदे इमान्दारीका साथ कार्यान्वयन हुनुपर्छ। पार्टी विभाजन गर्ने भनेको देशको हितमा छैन, जनताको हितमा छैन, पार्टी कार्यकर्ताको हितमा छैन, स्वयं पार्टी फुटाउनेहरूको पनि हितमा छैन। अब कोही कोही मान्छे महाकाली सन्धिको कुरा गर्छन्। त्यो महाकाली सन्धिको बेला त कुरा त मैले धेरै के कोट्याउनु, त्यति बेला को महासचिव हुनुहुन्थ्यो, को पार्टीका ठुला नेता हुनुहुन्थ्यो, म त त्यति बेला केन्द्रीय कमिटीको सदस्य पनि थिइनँ महाकाली सन्धि हुँदा। अनि महाकालीको सन्धिको कुरा ल्याएर अहिले त्यो महाकाली सन्धिमा पनि अनुचित काम भएको छ, त्यसको समीक्षा गर्दा। तर म त्यता अहिले जान चाहन्न। जे होस्, हामीले यो पार्टी एकताको लागि इमान्दारीका साथ कुरा गरेका हौँ। यो कार्यान्वयन हुनुपर्छ भन्ने हाम्रो धारणा छ।